ल न यो के हो, यो हामीले हाल्नुपर्ने हो कि यो वनले हालिदिने हो कि के हो, सुनाइ नै नआउने। ल न यस्तो पानी हाम्रो यो ग्राउन्डमा चाहिँ यस्तो पानी जमेछ हैन। ट्रेनिङ गर्न हामीलाई गाह्रो भयो। यदि वनमा पैसा छैन हैन, यो बच्चाहरूको लागि चाहिँ उ त्यो छैन भन्यो भने माटो हालिदिनु हैन। ट्र्याक्टर भाडा चाहिँ म दिउँला, मेरो घर आउनु है, चोपिलो बमजनको घरमा। यो चाहिँ अलि व्यवस्था अलि राम्ररी गर्नु पर्यो। कि नत्र हामीले खन्नु पर्ने हो कि चौरे। ल हाम्रो यो अलि भएन है। म चाहिँ आज यसो छड्केमा आएको थिएँ। ल यो चाहिँ अध्यक्षज्यूको ध्यान आकर्षण जाओस् है, होल समितिको टिमको खेल मैदान। तपाईँहरूले चाहिँ जीवनमा फुटबल भन्ने चाहिँ अब खेल्नु भएन होला। ल हेर्नु त ग्राउन्ड, अब उतापट्टि क्रिकेट खेलिरह, अलि खेल अलि व्यवस्था गरिदिनु के। ल हेर्नु त यो हाम्रो बच्चाहरू, यो यस्तो राख्ने हो क्या, त्यहीँ राख न। ल हाम्रो एकचोटि केटाहरू जुटा त उ त्यो टुक्रा टुक्री बाँसहरू जम्मै भित्र लगाएर फाल्यो। अहिले दुई चारजना उता टुक्रा टुक्री छ, त्यो आफैलाई गाह्रो हुन्छ। उता टुक्रा टुक्री जम्मै उता भित्र लगाएर फाल्यो। उता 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 उतापट्टि पनि रहेछ त्यो टुक्रा, ठाडै रहेछ उ त्यहाँनिर। ल ओडाले पनि यसो गर्नु पऱ्यो है। ओडाले फेरि हिजो भोट त सबै सातै टोलकोले हाले हो, यस्तो विपक्ष नगर्नु। अब 11 महिना मात्र बाँकी छ है भोट आउन, चुनाव आउन है। त्यो बेलामा चाहिँ अब कुन मुखले चाहिँ भोट माग्न आउनु हुँदो रहेछ हेरौँला है। त्यो बाँस अनि उतापट्टि टुक्रा छ है अरुण। ओ बाबु जाऊ तिमी नि बाबु, बाबु अनि अहिले पछि फालेपछि साइकल उता निकाल, म यहाँ भिडियो गर्दै जान्छु आजको। ल दुई चारजना मिलेर
न त्यो खाना जान्छ।
हाम्रो केटाहरू ट्रेनिङ भइरहेछ है, वाङ भतिज ट्रेनिङ गरिरहेछ। आज चाहिँ हामी धेरै प्राउड छु किनभने है ध्रुव दाई, ध्रुव गिरी सपना भिलेजको अनरले चाहिँ हामीलाई चाहिँ केल्मीको बल उपलब्ध गराइदिनु भयो दाई है। हजुरलाई धेरै धेरै सलट, किनभने यो चौरमै आएको छु म, किनभने है हजुरले यस्तो साथ सपोर्ट होइन धेरै ठाउँमा गर्नुभयो। मैले हजुरको है मैले हेरिरहेको हुन्छु। अनि भूकम्पमा राहत बाँड्न जाँदाखेरि नि दाइ है, अनि सपना भिलेजको होल टिमलाई है, विशेष गरी मेरो साथी मुरु। ओ दुई चारजना जाऊ न यार, कहाँ उतापट्टि छ सबै यो बाँसहरू उता भित्र हाल्यो। अहिले गर्मीले गर्दा चाहिँ 7 बजेसम्म है हाम्रो ट्रेनिङ। हाम्रो डिके सोल्टीको छोराले चाहिँ ट्रेनिङ गराउँछ, हाम्रो कोच है यो अहिले सेतो। अनि त्यो बलमध्ये चाहिँ एउटा यही युवाहरूलाई दिएँ अस्ति नगरबाट दिएको, अनि नानीहरूलाई नि दिएँ एउटा चाहिँ स्टक राखेको छु है। धेरै धेरै धन्यवाद दाइ तपाईँलाई होइन, सेवा नै धर्म भन्छ नि। मेरो टिमहरू हो।
यिनीहरू है, खेल नै जीवन। हाम्रो पहिला ट्रेनिङ गर्छ अनि बल्ल चाहिँ गेम सुरु हुन्छ है। आजको भ्लग चाहिँ यति मात्रै। चमाचम एकदम लभली गाउँले जीवन, लभली पुरै। माया गरिदिनु भएछ, साथ सपोर्ट गरिदिनु। यहीँबाट आएको रकमले अझै म ठुल्ठुलो बत्ती होइन बाबुहरूलाई, अरू अरू अब सबैसँग अब जुत्ता किन्ने पैसा त नहोला है, सबै भरिपूर्ण भएको हुँदैन। र विशेष गरी हाम्रो ओडा अध्यक्षज्यू र ओडाको होल टिमलाई यदि सेलरी छैन यताउता पुगेन भन्यो भने म दिन तयार छु एक महिनाको सेलरी। अनि यहाँ चाहिँ हाम्रो हेर्नु न यहाँ आलहरू छ अस्ति नैदेखि। अब अध्यक्षज्यूले होल समितिको टिमले भन्यो, अब हाकिमको नाम त नलिउँ, एकजना हाकिम भाइ हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँको जेबबाट जाने जस्तो गरेर है, तिमीले जीवनमा फुटबल खेलेको छैन होला है, तिमीले बुझ्नुपर्ने, अब अध्यक्षभन्दा तिमी ठुलो पोस्टमा रहेछ, thank you भाइ है। बरु भोलि माटो हलाइदेऊ, पैसा ममा लिन आऊ मेरो घरमा, म आफ्नो व्यक्तिगत पैसा छ नि म दिन्छु, तर छिटोभन्दा छिटो हाल्न लगाऊ है, माटो अथवा मसिनो ग्राभेल हालेर है। आफ्नो पोस्ट के हो त्यसैमा चाहिँ उ गर्ने गर होइन। ए अब यो युवाहरू यस्तो मजाले खेलिरहेछ। अब नानीहरू चाहिँ चार पाँचजना एसी छ, उनीहरू एसी पछि गर्छ, अरू नानीहरू चाहिँ चित्रसारी ट्रेनिङमा है गइरह। सकभर हामी चाहिँ यहाँ समेटेरै ट्रेनिङ गर्छु है। हाम्रो अझै यहाँ धेरै सामानहरू पुगिरहेको छैन, हामी म्यानेज गर्दैछौँ। अब मेडिकलको सामान छ नि जुन स्प्रे, टेप होइन, सबै चाहिँ हाम्रो भिस्टा होटेल भिस्टाको रमेश दाई, यानि मालपुरको है, भिस्टा 2 रमेश दाईले चाहिँ उहाँले दिनुहुन्छ, उहाँलाई धेरै धेरै सलट दाई है। ल यति भन्दै म मेरो भ्लग टुङ्गाउँछु। चमाचम लभली एन्ड गाउँले जीवन, I like it. साइचेन sayonara पपाई लासो फ्याफुल्ला।